हेलो एभ्रिवान, आज हामीले ब्याक ट्र्याकिङको एन क्विन प्रब्लमको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नुहोला, जसमा हामीले अगाडिको भिडियोमा ब्याक ट्र्याकिङको कन्सेप्ट र सबसेट सम प्रब्लम हेरिसकेका छौँ भने हामीले सबै जुन धेरै जसो इम्पोर्टेन्ट ग्रिडी मेथड्सहरू र हाम्रो जुन डाइनामिक अप्रोचहरूको बारेमा पनि डिटेलमा डिस्कस गरिसकेका छौँ। सो यदि तपाईँले त्यो भिडियोजहरू हेर्नु भएको छैन भने, प्लेलिस्टलाई फलो गरेर आउनु भएको छैन भने चाहिँ प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ है त। सो एन क्विन प्रब्लम भनेको चाहिँ फर्स्ट अफ अल के हो त्यो बुझौँ, जसमा तपाईँले पहिलो सुरुमा ब्याक ट्र्याकिङको कन्सेप्टवाला भिडियो हेर्नुभयो भने चाहिँ यसमा बुझ्न चाहिँ अलिकति इजी हुनेवाला छ। जसमा एन क्विन प्रब्लम भनेको चाहिँ n queen problem is a problem of placing n queen on n by n chess board such that no queen attacks each other भनेको छ। एन क्विन प्रब्लम भनेको चाहिँ यस्तो खालको प्रब्लम जसमा चाहिँ हामीले एनवटा जुन क्विन छ, एनवटा क्विनलाई हामीले एन बाई एन चेस बोर्डमा है, कुनै एउटा चेस बोर्ड छ, चेस बोर्डमा यसै हाम्रो जुन छ चेस बोर्डमा क्विनलाई यसरी प्लेस गर्छौँ कि कुनै पनि क्विन छ, कुनै पनि क्विनले अर्को क्विनलाई अट्याक नगरोस् है। जसमा चाहिँ हाम्रो जस्तै हामीसँग कुनै मानौँ अब एउटा चेस बोर्ड छ अरे, जस्तै अहिले हामी इक्जाम्पल डिस्कस गर्छौँ। सो यो चाहिँ मानौँ मसँग 4x4को चेस बोर्ड छ। सो 4x4को चेस बोर्ड भइसकेपछि यो चाहिँ 4x4को चेस बोर्ड छ। अहिले हामीले यसको डिटेलमा डिस्कस गर्छौँ। अहिले जस्ट यति बुझ्नुहोस् कि 4x4को चेस बोर्ड छ। चेस बोर्ड भइसकेपछि अब भनिसकेपछि हाम्रो के भयो, फोरवटा क्विन छ, 4x4को चेस बोर्ड छ। मलाई फोरवटा क्विनलाई यसरी प्लेस गर्नु पर्यो कि त्यो क्विनहरूले के गरोस्, एक अर्कालाई अट्याक नगरोस् है, त्यो अट्याक नगरोस् भनेर राख्नु पऱ्यो। जस्तै मलाई यहाँ क्विन राख्नु पऱ्यो, क्विन राखिसकेपछि अर्को यहाँ Q1 राखेँ मैले, अर्को Q2 मैले कतै राख्नु पऱ्यो, यस्तो ठाउँमा राख्नु पऱ्यो कि जसले गर्दाखेरि Q1ले अट्याक नगरोस्, अर्को Q3ले पनि अट्याक नगरोस् र Q4ले पनि अट्याक नगरोस्। त्यो एक अर्कामा जुन छ, अब मानौँ मैले यहाँ ऱ्यान्डमली लेखेँ मैले है, अहिले Q1 Q2, अब यहाँ चाहिँ मैले मानौँ मैले यहाँ Q3, यसरी मैले Q4 लेखेँ मानौँ है, यसरी Q4 लेखेँ भनिसकेपछि जसमा चाहिँ के भयो, Q3ले हेर्नुहोस् त Q4लाई अट्याक गर्यो भनेपछि यो भएन है, यस्तो यो सोल्युसन भएन। जसमा चाहिँ हामीले फोरवटा क्विनलाई यसरी प्लेस गर्नु पर्यो कि हामीले यिनीहरू चारवटाले चाहिँ के गरोस्, एक अर्कालाई के भयो, अट्याक नगरोस्। त्यसरी चाहिँ हामीले के गर्नुपर्नेछ, क्विनहरूलाई प्लेस गर्नुपर्नेछ। एन क्विन प्रब्लम सिम्पल छ, यति नै छ है त। जसमा तपाईँले क्विनको अट्याकको रुल जान्नुपर्छ। फेरि धेरैजना चेस, अब चेस खेल्ने हुनुहुन्छ होला, म्याक्सिमम् त चेस खेल्ने हुनुहुन्छ होला, जसमा चाहिँ अब क्विन अट्याक रुलहरू तपाईँलाई थाहा छैन भने चेस नखेल्नेलाई। सो क्विन अट्याक रुलहरू के छ भने क्विनले के हुन्छ भने क्विनले हाम्रो कुनै पनि एउटा चेस बोर्ड छ, मैले 4x4कै लिएँ इक्जाम्पल, सबैभन्दा सजिलो किनकि मलाई बनाउन पनि इजी हुन्छ। सो 4x4को लिएँ होइन, जस्तै यहाँ क्विन छ है, यहाँ क्विन छ भने हाम्रो जुन क्विन अट्याकको रुल्सहरू हेरौँ है, यो रुल्सहरू है, जसमा चाहिँ के हुन्छ भने क्विनले चाहिँ के गर्न सक्छ भने एउटा होरिजेन्टल्ली छ नि, होरिजेन्टल्ली पनि अट्याक गर्न सक्छ, भर्टिकल्ली पनि अट्याक गर्न सक्यो है, अनि डायगोनल्ली पनि अट्याक गर्न सक्छ। सो के गर्न सक्छ, जुन हाम्रो यो Q1 यसले चाहिँ के के भयो, यसले चाहिँ हाम्रो जुन यो छ होरिजेन्टल यसरी पनि अट्याक गर्न सक्यो। यहाँ भएको यहाँ कुनै पनि तिनवटा प्लेस छ, यिनीहरू तिनवटा प्लेसमा भएको कुनै पनि हाम्रो क्विनहरू भयो भने अथवा अरू केही भयो भने सिपाहीहरू भयो है, जस्तै कि केही पनि भयो भने यो तिनवटा प्लेसेसहरूमा यसलाई अट्याक गर्न सक्छ, यसले यहाँ पनि अट्याक गर्न सक्छ, अनि यसले डायगोनल पनि अट्याक गर्न सक्छ। सो क्विनले डायगोनल्ली, भर्टिकल्ली र होरिजेन्टल्ली यो यसरी चाहिँ हाम्रो के गर्छ, क्विनले एउटा कुनै पनि क्विनको रुल चाहिँ यिनीहरू तिनवटा यस्तो यो प्लेसमा चाहिँ के हुनु भएन, राख्नु भएन क्विनहरूलाई। अब मैले अर्को क्विन राख्नु पऱ्यो भने मैले कहाँ राख्छु, मैले कि यहाँ राख्नु पऱ्यो है, मैले कि यहाँ राख्नु पऱ्यो कि यहाँ राख्नु पऱ्यो, हो यसरी चाहिँ राख्नु पऱ्यो। फेरि मैले अर्को Q3 राख्नु पऱ्यो भने मैले कहाँ राख्छु, यहाँ राख्नु पऱ्यो, यसरी के। सो सबै क्विनको यति रुल्सहरू चाहिँ याद गर्नु कि जसमा चाहिँ क्विनले चाहिँ के गर्छ कि डायगोनली अट्याक गर्छ कि होरिजेन्टली अट्याक गर्छ कि भर्टिकल्ली अट्याक गर्छ है त। सो यो कुरा चाहिँ क्विनको रुलहरू चाहिँ तपाईँले याद गर्नुपर्छ है त। सो त्यो जुन हामीले यो राख्दाखेरि सेम रो हुनु भएन, सेम जुन चाहिँ हाम्रो के छ सेम हाम्रो जुन कोलुम पनि हुनु भएन र सेम डायगोनल पनि हुनु भएन है त। सो यो कुरा चाहिँ याद गर्नु, जसले यो यदि यहाँ कुनै पनि यो प्लेसेसहरूमा कुनै पनि प्लेसेसहरूमा भयो भने क्विनले के भयो, अट्याक गर्न सक्ने भयो। सो हामीले अब यो भइसकेपछि तपाईँले एन क्विन प्रब्लम तपाईँले बुझिसक्नु भएको छ।
एज एन इक्जाम्पल मैले एउटा फोर क्विन प्रब्लम लिएँ। सो फोर क्विन प्रब्लम चाहिँ हामीले अब ब्याक ट्र्याकिङको थ्रुबाट सल्भ गरौँ है त। सो मैले के गर्नुपर्ने छ, एउटा मसँग चेस बोर्ड छ। सो मसँग एउटा चेस बोर्ड छ जसमा चाहिँ 4x4को चेस बोर्ड छ, एन क्विन भनेपछि। सो मसँग एउटा 4x4को चेस बोर्ड छ। मैले के गर्नु पर्यो भने चारवटा क्विनलाई चाहिँ यसरी प्लेस गर्नु पर्यो कि त्यसले एक अर्कालाई अट्याक नगरोस् भनेर चाहिँ मैले तिनीहरूलाई प्लेस गर्नु पर्यो है त। सो पहिला सुरुमा मलाई क्यु वान, मलाई एउटा क्विन वान एड गर्नुपर्ने छ। मैले रो वानमा मैले क्यु वान एड गर्छु है त। सो मैले क्यु वान एड गर्नको लागि मसँग अप्सन्सहरू कतिवटा छ, मैले यहाँ पनि एड गर्न पाएँ, यहाँ पनि एड गर्न पाएँ, यहाँ पनि एड गर्न पाएँ, यहाँ पनि एड। सो मसँग चारवटा अप्सन छ। सो मैले यसरी चारवटा अप्सन गरेँ। पहिला सुरुमा मैले यसरी गरेँ। पहिला सुरुमा मैले त्यो डेप्थ फर्स्ट होला त्यो ऊ चाहिँ मैले गरिनँ। सो यो गर्दाखेरि चाहिँ मैले फेरि यहाँ अलिक बक्सेसहरू तलमाथि भयो है। सो यति बुझ्नुहोस् कि यहाँ चाहिँ हामीसँग चारवटा अप्सन्सहरू छ। मैले ब्याक ट्र्याकिङको थ्रुबाटै गर्दैछु। मैले पहिला सुरुमा डेप्थ फर्स्ट गरिनँ अहिले, तर मैले त्यसरी गर्दा पनि भयो है। सो मैले त्यसरी नै गर्छु। तपाईँलाई मैले अगाडि कन्सेप्टहरू पनि मैले त्यसरी नै अनुसार नै भनिराखेको छु। डेप्थ फर्स्टमा जाने, त्यसपछि हामी यदि त्यसले चाहिँ के गर्यो भने रे डेड इन्डमा गयो भने चाहिँ हामी ब्याक हुने भनेर हामीले पढेको थियौँ। सो पहिला मैले यो बगा बनाएँ, त्यसपछि म पहिला सुरुमा मैले क्विन वान चाहिँ मैले सुरुमा कहाँ राख्न पाउँछु, मैले कहाँ राख्न सकेँ, मैले यहाँ क्यु वान राख्न सक्छु है। बुझ्नुहोस् है, मैले यहाँ क्यु वान राख्न सक्छु। अब चाहिँ म यहाँ अब यसको सोल्युसनमा लाग्न जान्छु है त। जस्तै कि अब यहाँ क्यु वान राखिसकेपछि अब के भयो, मैले क्यु टू राख्नु पऱ्यो अब रो टूमा। सो मैले रो टूमा क्यु टू राख्नुपर्ने छ। मैले क्यु टू कहाँ राख्नुपर्छ हेरौँ है त। सो मैले यहाँ राख्न पाइनँ, यहाँ राख्न पाइनँ र यसको डायगोनलमा राख्न पाइनँ। मैले कहाँ कहाँ राख्न पाएँ, मैले यहाँ र यहाँ राख्न पाएँ है त। सो मसँग कतिवटा अप्सन रहेछ, फेरि यहाँ क्यु टू राख्ने, यता पनि राख्न पाइनँ, यहाँ मैले यहाँ पनि राख्न पाइनँ, यहाँ पनि राख्न पाइनँ, डायगोनलमा पनि राख्न पाइनँ। भनेपछि मसँग क्यु टू राख्ने अप्सन दुईवटा मात्र छ। सो मैले फेरि यहाँ दुईवटा अप्सन लेखेँ, एक चारवटा प्लेस राखेँ है त। सो एकदमै रफ आएको छ फिगर, बुझ्नुहोस् है। मैले क्यु वान पहिले राखिसकेको छु, मलाई क्यु टू एड गर्नुपर्ने छ। सो क्यु वान एड गरेँ है त। सो कि एउटा अप्सन किन छ, यो छ है त। एउटा अप्सन मैले यहाँ के गर्छु, सुरुमा एउटा अप्सन ट्राई गरेँ। सुरुमा मैले यहाँ राख्न मिल्दो रहेछ है। सो मैले यहाँ क्यु टू राखेँ है, यो क्विन टू हो। सो क्यु टू राखेँ मैले यहाँ। सो क्यु टू राखिसकेपछि अब हेर्नुहोस् है त, अब मलाई क्यु थ्री एड गर्नुपर्ने छ। सो क्यु थ्री एड गर्दाखेरि कुन कुन अप्सन छ कि मलाई क्यु थ्री अब फेरि दुईवटा एड गर्नुपर्ने छ। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब मैले यहाँ राख्न पाइनँ, यहाँ राख्न पाइनँ, यहाँ पनि राख्न पाइनँ है। अब क्यु टू यहाँ भइसकेपछि यो डायगोनलमा पनि राख्न पाइनँ, मैले यहाँ पनि राख्न पाइनँ र यसरी पनि राख्न पाइनँ। भनिसकेपछि मसँग मैले कहाँ कहाँ राख्न पाएँ, यहाँ पनि राख्न पाइनँ। अब यस क्यु टूको डायगोनल पऱ्यो, मैले यहाँ पनि राख्न पाइनँ। भनेपछि मसँग एउटा अप्सन मात्र लेफ्ट छ, एउटा अप्सन मात्र लेफ्ट छ। मलाई एड गर्नुपर्ने फेरि क्यु थ्री र क्यु फोर छ। भनेपछि मैले यो के भयो, यो मेरो डेड इन्ड भयो। यहाँभन्दा अगाडि म बढ्न पाएँ, किनकि एउटा मात्र ठाउँ छ मलाई राख्नुपर्ने, क्यु थ्री क्यु फोर छ। भनेपछि म के गर्छु, डेड इन्ड भयो मेरो, म ब्याक गर्छु, ब्याक ट्र्याक गर्छु। अब मैले अघि यो ट्राई गरेको थिएँ, अब मैले यो ठाउँमा राखेर ट्राई गर्छु। फेरि मैले यहाँ राखेर फेरि ट्राई गर्छु। एकदमै रफ आएको छ है यो, तपाईँले एकदमै रफ आएको छ, आफै बुझ्नुहोस्। क्यु वान मैले यहाँ राखेको थिएँ होइन, अब चाहिँ म क्यु वान यहाँ राखेकै थिएँ। सो अब मैले क्यु टू यहाँ राखेर ट्राई गर्छु। क्यु टू यहाँ राखेर ट्राई गर्दाखेरि अब हेर्नुहोस् है त, मलाई क्यु थ्री एड गर्नुपर्ने छ। अनि मैले यहाँ राख्न पाइनँ, यहाँ राख्न पाइनँ, मैले यहाँ पनि राख्न पाइनँ, मैले डायगोनल भएपछि मैले यहाँ पनि राख्न पाइनँ, मैले यहाँ पनि राख्न पाइनँ। भनेपछि बाँकी कति रह्यो, बाँकी कति रह्यो रे? मैले एमा राख्न पाइनँ, मैले एमा पनि राख्न पाइनँ। यो यहाँ बिचबाट हो है, यो यसरी बिचबाट हुने हो। मैले अब के भयो, योमा पनि राख्न पाइनँ, एमा पनि राख्न पाइनँ। भनेपछि के छ, अप्सन्सहरू कहाँ छ, अप्सन्सहरू कहाँ छ मेरो मैले यहाँ चाहिँ राख्न पाएँ है। यो चाहिँ खाली हुन्छ भने यसलाई केले लान्छ र यसले अट्याक गर्छ, यसले पनि गर्दैन। मसँग यो अप्सन छ, एउटा यो अप्सन छ, अर्को चाहिँ कुन अप्सन छ मसँग भनेपछि यो भयो, यो भयो भने चाहिँ मसँग यो पनि अप्सन छ है। मसँग दुईवटा अप्सन छ। दुईवटा अप्सन भइसकेपछि म अगाडि बढ्न त पाएँ है। यसको यसरी यहाँ डेड इन्ड चाहिँ भएन, म अगाडि बढ्न चाहिँ पाएँ। सो तर अगाडि गएर हेर्दाखेरि चाहिँ त्यहाँ मिल्दैन। हेरौँ है कसरी मिल्दो रहेछ, हेरौँ है त। अब मैले यहाँ क्यु थ्री एड गर्न त पाएँ, पाउन त है। क्यु थ्री चाहिँ एड हुने रहेछ, अगाडिकोमा क्यु थ्री एड भएको थिएन, अब यसमा चाहिँ क्यु थ्री चाहिँ एड हुँदो रहेछ है।
हेरौँ है त कसरी एड हुँदो रहेछ है। हामीले Q1 यहाँ एड गरेका थियौँ, Q2 यहाँ एड गरेका थियौँ। अब हेर्नुहोस् है त, यहाँ चाहिँ Q3 add गर्नको लागि एउटा मात्र अप्सन छ, सो Q3 add गर्न पाएँ। अब हेर्नुहोस् है त, अब मैले Q4 add गर्नको लागि कुनै ठाउँ छ र हेर्नुहोस् त, मैले यसले यहाँ पनि एड गर्न पाएन, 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 यो पुरै एड गर्न पाएन, यो पनि एड गर्न पाएन, यहाँ एड गर्न पाएन, यहाँ एड गर्न ठाउँै छैन। Q4 add गर्न थियो, मलाई ठाउँै छैन भनेपछि यो के भयो, डेड इन्ड भयो। सो म फेरि ब्याक ट्र्याक गर्दै जान्छु, फेरि ब्याक ट्र्याक गरेँ यहाँ पुगेँ, फेरि ब्याक ट्र्याक गरेँ यहाँ पुगेँ, यहाँ पुगेपछि फेरि मैले यहाँ राख्दाखेरि हुँदो रहेछ, Q1लाई यहाँ राख्दाखेरि हुँदो रहेछ। मैले फेरि Q1लाई के राख्छु, यहाँ Q1लाई यहाँ राख्छु। मैले अब यहाँ राखेर ट्राई गर्छु है त। सो यहाँ राखेर म ट्राई गर्छु है त। सो मैले यहाँ राखेर ट्राई गर्छु। ट्राई गर्दाखेरि Q1लाई मैले त्यहाँ राखेँ भनेपछि ल यहाँ पछि Q1 यहाँ छ। अब मैले Q2को पोसिबल कहाँ कहाँ राख्न पाएँ मैले Q2लाई यहाँ राख्न पाइनँ, यहाँ राख्न पाइनँ होइन। सो मैले यहाँ पनि राख्न पाइनँ यो डायगोनलमा, अनि मैले यहाँ पनि राख्न पाइनँ होइन। सो अन्त मैले जहाँ पनि यहाँ मैले कहाँ कहाँ राख्न पाएँ, यहाँ र यहाँ राख्न पाएँ भनेपछि मैले के गर्दो रहेछु, मैले कहाँ कहाँ राख्न पाउँदो रहेछु, मैले यहाँ पनि राख्न पाइनँ, यहाँ पनि राख्न पाइनँ होइन। यहाँ मैले Q2लाई यहाँ मात्र राख्न मिल्दो रहेछ भनेपछि मैले यहाँ Q2लाई एड गरेँ। सो Q2लाई एड गरिसकेपछि अब Q3को पालो आयो। सो मैले Q3 कहाँ राख्न पाउँछु हेर्नुहोस् त, Q3 मैले Q2लाई यहाँ एड गरेँ भने मैले यहाँ पनि राख्न पाइनँ। सो यहाँ पनि राख्न पाइनँ, यहाँ पनि राख्न पाइनँ, अनि यहाँ पनि राख्न पाइनँ, अनि यो डायगोनल यहाँ चाहिँ राख्न पाउँछु है त। मैले यहाँ राख्न पाउँछु, यहाँ चाहिँ राख्न पाउँछु है, यहाँ चाहिँ केले खाँदैन हेर्नुहोस् त। यहाँ Q3लाई मैले यहाँ राख्न पाउँछु, अन्त चाहिँ मिल्दैन हेर्नुहोस् त। यो रोमा कहीँ Q3लाई कहाँ राख्न मिल्छ, अन्त राख्नै मिल्दैन। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। अब यहाँ मैले Q1लाई यहाँ राखेको छु, Q2लाई यहाँ राखेको छु, मैले Q3लाई यहाँ राख्न पाएँ। अब Q4लाई कहाँ राख्दा पाएँ मैले हेर्नुहोस् त, Q4लाई अब योमा राख्न पाइनँ, योमा राख्न पाइनँ, अनि योमा राख्न पाइनँ, अनि योमा राख्न पाइनँ, योमा राख्न पाइनँ, योमा राख्न पाइनँ भनेपछि मेरो के भयो, एउटा मात्र ठाउँ खाली छ। यहाँ राख्दाखेरि चाहिँ कसैले पनि अट्याक गर्दो रहेछ भनेपछि मैले Q4लाई पनि राख्न पाएँ। सो Q4 चाहिँ कहाँ राख्दाखेरि अट्याक गर्दो रहेछ, Q1 यहाँ राख्दा, Q2 यहाँ राख्दा, Q3 यहाँ राख्दा र Q4 यहाँ राख्दाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ, चारवटै क्विन चाहिँ सेफ प्लेसमा हुँदो रहेछ, कसैले कसैलाई अट्याक गर्दो रहेछ भनेपछि सोलुसन यहाँ भयो। सो मैले यहाँ सोलुसन पाएँ। मैले फेरि ब्याक ट्र्याक गर्दै गएँ, फेरि मैले अर्को पनि सोलुसन पोसिबल छ कि भनेर हेर्छु म। सो मैले Q1लाई यहाँ राख्छु एकचोटि है, Q1लाई यहाँ राखेर म फेरि ट्राई गर्छु। Q1लाई त्यहाँ राखिसकेपछि Q2लाई मैले कहाँ कहाँ राख्न सक्छु, यहाँ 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 राख्न पाइनँ, यहाँ राख्न पाइनँ भनेपछि यहाँ र यहाँ राख्न सक्छु है त। सो यहाँ र यहाँ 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 पनि राख्न सकिनँ भनेपछि मैले यहाँ मात्रै यहाँ राख्न सक्छु भनेपछि मैले त्यहाँ राखेर चेक गर्छु। ल म अगाडि गर्दै जान्छु, सोलुसन खोज्दै जान्छु, पोसिबल सोलुसनहरू। सो मैले यहाँ राख्दाखेरि Q1, so यो Q1 भयो, मैले यहाँ चाहिँ यहाँ मात्र राख्न सक्दो रहेछु है त Q2लाई। अब हेरौँ फेरि, अब Q2 यहाँ राख, Q3लाई यहाँ राख्नु, एमा राख्नुपर्ने छ। यहाँ राख्न गर्दाखेरि यहाँ राख्न मिलेन भनेपछि त्यसपछि यसरी यसले यसरी पनि खाने भयो, यसले मिलेन, यहाँ यसरी डायगोनल यसरी पनि खाने भयो, यसरी पनि खाने भयो, यसले यसरी खाने भयो, यसरी खाने भयो होइन, यसलाई यताबाट नि मिलेन। सो हाम्रो यहाँ मात्र राख्न मिल्दो रहेछ, Q3लाई यहाँ मात्र राख्न मिल्दो रहेछ नि त, यो सेफ छ भनेपछि मैले Q3लाई कहाँ राख्न पाएँ, एकदमै रफ आएको छ, अलिकति राम्रोसँग लेख्नुपर्छ है हजुरहरूले चाहिँ इक्जाममा। Q2 यहाँ चाहिँ Q3 यहाँ होइन, यहाँ त यसले खाइहाल्यो, Q3 यहाँ राख्न पाएँ है त। सो Q3 यहाँ राखिसकेपछि Q4 अर्को कहाँ पोसिबल छ, अब हेर्नुहोस् तपाईँले त मजाले भन्न सक्नुहुन्छ है त। Q4 कहाँ पोसिबल छ, Q4 यहाँ मात्र पोसिबल छ। हेर्नुहोस् त, अन्त सबै खान्छ, अन्त सबै खान्छ। हेर्नुहोस् त, यसले यसलाई खायो, यसरी सबै हुन्छ, यहाँ यो मात्र सेफ प्लेस छ Q4को लागि। सो यो के भयो, Q4 चाहिँ यहाँ राख्यो भने पनि के हुने रहेछ, सेफ हुने रहेछ। यहाँ Q1, Q2 यहाँ, Q3 यहाँ र Q4 यहाँ। सो यसको पनि चेक गर्नुहोस् है, यसको पनि चेक गर्नुहोस्। अब यहाँ Q1लाई यहाँ राख्नुहोस्, Q1लाई यहाँ राखिसकेपछि अन्त चेक गर्नुहोस्, यसको चाहिँ त्यसको सोल्युसनहरू पाउँदैन, हाम्रो सोल्युसन चाहिँ दुईवटा आउने रहेछ है त। सो हामीले ब्याक ट्र्याकिङको थ्रुबाट एन क्विन प्रब्लम जुन चाहिँ हाम्रो जुन 4x4 चेसबोर्डमा फोरवटा क्विन चाहिँ यसरी राख्न सक्छौँ है त ब्याक ट्र्याकिङको कन्सेप्टबाट। सो एन क्विन प्रब्लम यति नै रहेको छ। सो तपाईँलाई इक्जाममा चाहिँ यसको कन्सेप्टहरू सोधिराखेकै हुन्छ। सो आजको लागि यति नै भइहाल्यो, नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।